ल नमस्ते। यहाँ पछाडि चाहिँ आज बेजिङ स्टोक गुरुङ समाजबाट देउसी भैलो जुवा तासको प्रोग्राम हुँदैछ। अहिले सेटिङ हुँदैछ। ल हेर्नुहोस् है त। प्रेस ओ ल हाम्रो अध्यक्षज्यू यहाँबाट चाहिँ शुभ दीपावली ब्यानर। ठिक छ, ठिक। ल यहाँ सेटिङ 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 हुँदैछ। ल दामी, ह्याप्पी दीपावली। ल तास खेल्ने टेबल रेडी। खानपिनको व्यवस्था यहाँबाट हुन्छ भरे। होममेड खाना। हाम्रो मेन गेम खेलाउने दिदी चाहिँ उहाँ। ल पैसाको धनी। ल तासको डब्बा यहाँ पैसा लिनुको लागि पैसा चाहिँ जस्तो गोटीको हिसाब होइन दिदी। ल ल गेम खेल्नेले क्यास बुझाउने, गोटी लाने, यहाँबाट पैसा जितेर लिएर आउने होइन दिदी? ल welcome दिदी। ल दिदी।
किन भन्दा यो हामी सबैको हो, हाम्रो नाफा कमाएर घर बनाउनु केही गर्नु छैन। हामी ओन्ली चाहिँ काम गरी गरी थाकेकोमा र हाम्रो फेस्टिभल, नेपालको फेस्टिभल, यो तिहार दसैँ सकियो भर्खरै, यो तिहार यो 23 तारिक छ। यसको नजिकै हामीले चाहिँ यो देउसी भैलो अर्को हप्ता राख्ने योजना गरेको थियौँ, तर हाम्रो अरू धेरैजनाको आफ्नो गाउँले आफ्नो के के को चाहिँ देउसी भैलो प्रोग्राम हुनाले हामीले सकभर बेजिङस्टोकमा कार्यक्रम गर्दा तमुधीसँग र अरू सङ्घ संस्थाहरूसँग नजुधाउने प्रयत्न गर्छौँ र कहिलेकाहीँ जुध्न जाँदाखेरि गल्ती होला र त्यो हल नपाएर पनि हुनसक्छ, यो हाम्रो इन्टेन्सन होइन। र त्यसैले गर्दा हामीले चाहिँ अहिले एक हप्ता अगाडि नै देउसी भैलो प्रोग्राम राखेका छौँ र यहाँ सबैजना उपस्थित भइसक्नु भएकोलाई धेरै धेरै welcome, धेरै धेरै धन्यवाद। र तास मात्रै नखेल्नु होला, अब ड्रिङ्कहरू पनि खाइदिनु होला, खानेकुरा पनि खाइदिनु होला। र मोमो, पोर्क मोमो र चिकन मोमो 5 पाउन्डको 8वटा छ भने हाम्रो रोटी चाहिँ 200वटा रोटी हाम्रो फुपू कृष्ण कुमारी गुरुङ है। अब हामीलाई त एकचोटि अस्ति दिनुभएको, हामी त घरिघरि फुपूलाई नै माग्ने भएछ के। अस्ति 70वटा रोटी स्पोन्सर गर्नुभएको थियो हाम्रो समाजलाई। अहिले चाहिँ हामीले 200वटा, किन भन्दा त्यसो गर्दा हामीले सुप किन्दाखेरि हामीले 200 पाउन्ड तिर्नु पर्थ्यो भने अब सामग्रीको मात्रै हामीले पे गरेर फुपूले चाहिँ आफ्नो श्रम त्यत्तिकै चाहिँ हाम्रो समाजको लागि चाहिँ स्पोन्सर गर्नुभएको छ। उहाँलाई हाम्रो समाजबाट धेरै धेरै धन्यवाद। त्यसैले गर्दाखेरि हामीले रोटी, मोमो दुईवटा अनि आलुदम हामी सबै आमा टोलीले आलुदम बनाएर ल्याएको छौँ आफ्नो आफ्नो तरिकाले। किन भन्दा अब सबै किन्दाखेरि पो झन् महँगो पर्छ नि त दोकानमा किन्दा, होइन र? त्यही भएर हामीले सुपथ मूल्यमा चाहिँ हाम्रो सदस्यहरूलाई चाहिँ खुलाएर मनोरञ्जन लिने भनेर हामीले आलुदम पनि भ्याइ नभ्याइ घरबाट बनाएर ल्याएका छौँ। सबै आमा टोलीलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर भुटुवा 20 किलो सन्तोष दाई है, सन्तोष दाईलाई पनि धेरै धन्यवाद। अब किनेर ल्याएर काटेर धोएर होइन, अब मासु त समाजले किनिदियो तर लेबर चार्ज दाइले फ्रीमा आफ्नो सबै बनाइदिनु भयो नि त होइन, त्यसको लागि नि डिजे सन्तोष गुरुङलाई धेरै धेरै धन्यवाद। अनि अर्को कुरो अरू त के के छ है, अलि आएन अब ल। अब खानेकुरा त चटनी हाम्रो बसन्त दाइले चटनी बनाएर ल्याउनु भएको है, बिचरा केटा मान्छे भयो भने म बनाएर ल्याउँछु भनेर दाइले चाहिँ चटनी बनाएर ल्याउनु भएको छ। त्यही भएर यो मिक्स माक्स चाहिँ हामीले 5 पाउन्ड मात्रै ल्याएका छौँ। र यो पालि चाहिँ अलिकति खाना भात भएन जस्तो लाग्यो मलाई, र यो अर्कोचोटि चाहिँ हामी भातको पनि व्यवस्था गर्नु पर्ला जस्तो लागेको छ। किन भन्दा दिनभरि यही खानेकुरा खाँदाखेरि कसैलाई नसर्न पनि सक्छ होइन, बिरामी पनि हुनसक्छ। त्यही भएर चाहिँ अर्को पटक चाहिँ इभिनिङमा नर्मल के एउटा भात र झोल भात के होइन, नर्मल हामी।
त्यो भेराइटी नगर्ने कि नर्मल झोल भात खाने त्यस्तो गर्नु पर्ला जस्तो मलाई फिलिङ आइरहेको छ। किन भन्दा मैले त घरमा अघि नै भरे बेलुका त भात खानुपर्छ, यो दुई मोमो मात्रै खाएर त पेट अगाउन्न होइन, अनि फेरि ग्यास्ट्रिक पनि होला, घरिघरि खाँदाखेरि समस्या हुन्छ नि त आफ्नो आफ्नो। त्यसैले गर्दाखेरि यो चोटि त यसै भयो, अर्कोचोटि चाहिँ कसो गर्ने के गर्ने सुझाव दिनु होला, किन भन्दा हामी सबै एउटै फ्यामिली हो। र सबैजना हाम्रो चाहिँ मोमो पनि आमा टोलीहरूले त्यहाँ सबै रेडी छ है। अब खाना गइदिनु होला है, यो लट पाकेको छ, किन भन्दा फेरि हामीले पकाउनु पर्ने हुन्छ। यहाँ चुलो चाहिँ अलिकति यो इलेक्ट्रोनिक भएर अलिकति ढिलो भएको हो के। ल अब प्रोग्राम चाहिँ हाम्रो धेरै त होइन, अहिले बसन्त दाजु उपाध्यक्ष आउनु भएपछि 5 बजीतिर सानो उद्घाटन गरेर देउसी भैलो गर्ने प्रोग्राम छ। अहिले चाहिँ तपाईँहरू गफसफ गर्नुहोस्। अब सानो म्युजिक लगाइदिनु भयो भने यहाँ नाच्ने काका एकदम नाच्न मन लागेको जस्तो छ, काका नाच्दै गर्नुहुन्छ, बेसरी ठुलो म्युजिक होइन हल्का। ल स्पेसली मेरो नर्काजी भाइलाई धेरै धेरै धन्यवाद है, भाइको घर नजिकै है, हाम्रो त यहाँ त केही नै नरहेछ, बिचरा स्टिमर त्यो राख्ने भाँडा नि उहाँलाई ए भाइ ल्याउनु भनेर रिक्वेस्ट गरेर भाइले फुर्र दौडेर ल्याइहाल्नु भयो है, भाइको घर यहीँ हो कि। अनि अर्को के के ल्याउनु भयो त मैले बिर्स्यो सबै।
ल्याडर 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 पनि ल्याइदिनु।
ए के अरे ल्याडर,
त्यो टाँच्ने सबै ल्याडर।
ए के के क्यान्डल सबै के के ल्याउनु भयो है भाइले बिचरा। ल भाइलाई पनि धेरै धेरै धन्यवाद। ल अहिले चाहिँ यति नै बोल्छु, ल खानेकुराहरू खाइदिनु होला है, किन भन्दा आमा टोलीहरू
केही नभएको ऊ मेरो फोटो आयो भने केही नभएको अवस्था, केही नभएको अवस्था। यहीँ आएर हेर्छ, कहाँ हेर्ने? यहाँ खतरा परेको हो कि खेलाडी, यहाँबाट फाल्यो।
अक्टोबरमा हो, तर चाहिँ हाम्रो देउसी भैलो कार्यक्रम चाहिँ अलिकति छिटो नै भएको छ, तर केही छैन। सबैजना आउनुभएकोमा धेरै धेरै धन्यवाद। अनि डिजे दाई, ए डिजे सन्तोष दाई, त्यो के डान्सको लागि रेडी गरिदिनु के, अहिले फेरि यहाँ उस हुन्छ। ल अब म चाहिँ प्रोग्राम सञ्चालन गर्न चाहन्छु। अघिदेखि चाहिँ हाम्रो अनौपचारिक प्रोग्राम होइन, हल्का सबैलाई चाहिँ खानपिन रमाइलो गर्ने भयो। अब चाहिँ सानो धेरै लामो त छैन हाम्रो फर्मल प्रोग्राम, छोटो नै रहेको छ। किन भन्दा सबैजना कोही कामबाट आउनु भएको छ, भोलि पनि काम छ होला, कसैको अब घरमा पाहुनाहरू हुन्छ होइन, त्यसैले गर्दा छिटो गरेर छिटो जाने भन्ने पनि सल्लाह भएको हुनाले हाम्रो 6 बजे गर्नुपर्ने हो, तर उपस्थित चाहिँ अलिकति बाक्लो नभएको हुनाले हामीले 7 बजे गर्ने योजना गऱ्यौँ। र चाहिँ हाम्रो बेस्ट गुरुङ समाजले सञ्चालन गरेको पहिला फर्स्टचोटि पनि गरेको थियो र बिएनसीले चाहिँ हामीले गर्छु भनेपछि फेरि सबै हामी जानै हो, त्यता जाने पनि यता पनि, त्यही भएर हामीले चाहिँ गुरुङ समाजले चाहिँ नगरेको, तर अब यो पटकबाट चाहिँ अब सधैँ हरेक वर्ष गर्ने भन्ने निर्णय गरेको हुनाले हामीले गरेका छौँ। र यहाँ गरेकोमा हाम्रो बेस्ट गुरुङ समाजको सदस्यज्यूहरू तथा इष्टमित्र बाहिरबाट साथीभाइहरू सबै उपस्थित हुनुभएकोमा बेस्ट गुरुङ समाजको तर्फबाट welcome तथा धन्यवाद दिन चाहन्छु। र सबैजना व्यस्त हुनुहुन्छ, कसै कोही चाहिँ तास खेलेर मनोरञ्जन गर्दै हुनुहुन्छ, कोही चाहिँ गफगाफ गर्दै हुनुहुन्छ। र त्यति भन्दै पनि म चाहिँ अलिकति यो फर्मल प्रोग्राम भएको हुनाले सबैजनाको ध्यान आकर्षण गर्न चाहन्छु। र अरू धेरै भाषण त नगरौँ है, हाम्रो धेरै ठुलो प्रोग्राम त छैन, हामीसँग एउटा मात्रै डान्स छ र त्यसपछि देउसी भैलो प्रोग्राम छ, त्यो पनि अब धेरै हुँदैन होला, हामी यतिजना मात्रै छौँ। कम उपस्थित भएको देखेँ, तर पनि हल सानो भएको हुँदाखेरि अब यति पनि ठिकै छ, अर्कोचोटि चाहिँ धेरै होला होइन। अब हामी विदेशमा छौँ, अब काम गर्नु पर्यो, आएन भनेर पनि हामीले मन दुखाउनु हुँदैन। जतिजना भ्याउनुहुन्छ उहाँहरू आउनुहुन्छ अवश्य नै। त्यसैले गर्दाखेरि हामी खुसी नै छौँ। र हाम्रो चाहिँ कुनै पनि कार्यक्रम गर्दाखेरि अध्यक्षताको ग्रहण गर्नुपर्ने हुनाले हाम्रो बेइस्टो गुरुङ समाजको चेयरम्यान मिस्टर होम प्रसाद गुरुङ मामालाई अध्यक्षको ग्रहण गरिदिनु हुन। अब यहाँ हामीले भिआइपी सिटहरू त बनाएको छैन, अब एउटै चेयरमा बसिदिनु होला है त। र त्यसै भन्दै हाम्रो बेजिस्टो गुरुङ समाजको एडभाइजरज्यूहरू हुनुहुन्छ, सूर्य प्रकाश दाई, क्याप्टेन सूर्य प्रकाश दाई मैले देखेँ, उहाँलाई पनि आफ्नै ठाउँमा आसन ग्रहण गरिदिनु होला। त्यसै गरेर अरू हाम्रो संस्थापक अध्यक्ष है, हाम्रो यो खडा गरेको यो समाज गुरुङ समाज र हाम्रो अहिलेको चाहिँ एडभाइजरज्यू हुनुहुन्छ हाम्रो ओम गुरुङ दाई, ल उहाँलाई पनि welcome. र यहाँ अगाडि भयो नि हुन्छ, यहाँ चेयर त यहाँ खडै छ है, ल चेयरमा बसिदिनु होला। त्यसै गरेर अरू एडभाइजरज्यूहरू घर गइसक्नुभयो कि को को हुनुहुन्छ? त्यस्तै गरेर हाम्रो एडभाइजरज्यू हुनुहुन्छ हाम्रो धन दाई, अलि यहाँ हलमा त देखिनँ, तर बाहिर कतै टोइलेटतिर कतै हुनुहुन्छ भने प्लिज यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु होला। हाम्रो क्याप्टेन दाइलाई नि यहाँ सिट भइसक्यो नि त, यहाँ आउनु न, एकछिन भयो भने आउनु, अघि त यहाँ सिट थिएन है, त्यही भएर। त्यसै गरेर अब अरू त यति होला होइन। र अरू चाहिँ हाम्रो कार्य समितिको साथीहरू होइन, ल दाइ यहाँ बसिदिनु होला। त्यसै गरेर हाम्रो समाजको गण्यमान्य दाइहरू र समाजको सबै सदस्यज्यूहरूलाई आफ्नो ठाउँमा स्थान ग्रहण गरिदिनु होला। त्यसै गरेर हाम्रो माननीय मन्त्रीज्यू पनि मैले यहाँ देखेँ है, अस्ति हामी झोल भात खाने ठाउँमा पनि थियौँ र आज पनि हुनुहुन्छ, उहाँ पनि आफ्नै ठाउँमा स्थान ग्रहण गरिदिनु होला है त। ल सबैले चाहिँ आफ्नो ठाउँमा बसिदिनु होला। र त्यसो भन्दै अलिकति हेल्थ एन्ड सेफ्टीको बारेमा नि भन्नु पर्यो है। यहाँ अब त्यस्तो त नहोला, तर एउटा रुल भनौँ न होइन, अब कतै चाहिँ धुवाँ आउने, आग लागेको केही समस्याहरू भयो भने हाम्रो यो डोरबाट बाहिर निस्केर कार पार्कमा जाने होला होइन, यही मात्रै एउटा डोर। अनि यो पनि छ ल यता राइट ह्यान्ड साइडमा र अनि अगाडि है त। र अरू त केही भन्नु पर्दैन होला। र हाम्रो आजको पाहुनाहरूलाई welcome गरिदिनु हुन हाम्रो भाइस चेयरम्यान बसन्त दाजु, उहाँलाई चाहिँ निमन्त्रणा गर्न चाहन्छु। Thank you.
ल है सबैलाई दीपावलीको शुभकामना है।
ह्याप्पी दीपावली।
हामी दीपावली अब मनाउन आएको दुई चारवटा लगेको चाहिँ अलिक फिट्याङ भइदिएको है। है ल जे हो पनि ठिकै छ। ल अब यहाँ उपस्थित हाम्रो के अरे आजको हाम्रो यो खास गरी म सुरुमै भनौँ होला होइन, हाम्रो यो कुनै यो हाम्रो यो आजको प्रोग्राम चाहिँ खास गरी हाम्रो कुनै यो के अरे के भन्छ फर्मल प्रोग्राम होइन है। हाम्रो चाहिँ यो एकदम आधुनिक प्रोग्राम होइन। हाम्रो आजको चाहिँ एकदम नर्मल, हामी तपाईँ हामी आउने बस्ने खाने गफसफ गर्ने, दुई चार पैसा चाहिँ त्यहाँ नाङ्लोमा हाल्ने काटी गरेर फाल्ने त्यो प्रोग्राम हो आज है। गर्दाखेरि आज अलिक कतिजनालाई अलिकति अब त्यो अलि हाम्रो के अरे जस्तो अरू प्रोग्राम जस्तो अलिक भएको छैन। यो प्रोग्राम चाहिँ हाम्रो लोसारमा हुन्छ नि फेरि होइन, हाम्रो लोसार आउँदैछ नि त। त्यसले गर्दाखेरि जे होस् मैले फेरि अलिक धेरै भनिहालेँ होइन, तपाईँहरूले अन्यथा नलिनु होला। आज मेन भनेको चाहिँ हाम्रो जे होस् अब अघि नै हाम्रो महासचिवले भनिहाल्नुभयो, हामीले पहिला के अरे एकपल्ट देउसी भैलो गरेको थियौँ, त्यो पनि अब हामी सबै सल्लाह गरेर गरेको अनि हामीले नै गरेको थियौँ। त्यतिखेर अलिक रमाइलो भएको थियो है। त्यतिखेर अलिक ठुलो हलमा थियो, पर कार्मेल हलमा, अनि धेरै बन्दोबस्त गरेको थियौँ। अनि हाम्रो तास जुवा खटखटे धेरै हामीले खेल्ने गरेको थियौँ। तर आज त्यो हुन सकेन। साथीहरू सोध्दै थियौँ कसै कसैले यसो त्यो के अरे तिरीपास पनि भए अझै त्यो के अरे झन्डी मुकुट पनि भए राम्रो हुन्थ्यो भन्थ्यो, तर त्यो हामीले गर्न सकिएनौँ, त्यसमा हामी क्षमा प्रार्थी छौँ। तर अब आउने सालमा तपाईँहरूले यदि इच्छा हुनुहुन्छ भने हामी ठुलो हल बुक गरेर हामी तपाईँहरूलाई चाहिँ के अरे भरिपूर्ण मनोरञ्जन गर्नु हामी चाहिँ के तयारी छौँ है भन्दै ल अध्यक्षज्यू आजको अनि सल्लाहकारज्यूहरू अनि कार्य समितिको साथीहरू सम्पूर्ण उपस्थित हाम्रो आमा बाबा दाजुभाइ दिदीबहिनी छोरी चेली ज्वाइँ साहबहरू अनि भान्जा भान्जी नानीहरू सबैलाई दीपावलीको शुभकामना है। आज यसरी तपाईँहरू हाम्रो बेजिस्टो गुरुङ समाज सम्झेर आउनुभयो, त्यसको लागि चाहिँ हामी एकदम हामी समाज हामी के अरे कार्य समिति एकदम हृदयबाट तपाईँहरूलाई चाहिँ नमन गर्न चाहन्छौँ। त्यसो भन्दामा यहाँ अलिक गैर गुरुङ पनि हुनुहुन्छ होला, यहाँको अरू पनि हुनुहुन्छ होला होइन, गुरुङ मात्रै नभएर अरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी स्वागत गर्छौँ। यहाँ उहाँहरूलाई पनि हामी नमन छ हृदयदेखि नै तपाईँहरूलाई। जे होस्, आजको कार्यक्रम भनेको चाहिँ हाम्रो देउसी भैलो रमाइलो गर्ने, अब यसो त्यहाँ खानापिना छ अलिकति सरल मूल्यमा है। अब त्यत्तिकै अब त्यो मान्छे कति आउँछ कि भन्ने हाम्रो त्यतिको भएन। र हामीले अब यसो सरल मूल्यमा चाहिँ हामीले त्यहाँ खानेकुरा राखेको छौँ। हजुरहरूले त्यहाँ एकदम सरल मूल्यमा हाम्रो गोर्खाको नेपाली मेला भन्दाखेरि चाहिँ अलिकति कम्तीमै छ, हजुरहरूले विचार गरेर लिनु होला, तपाईँहरूलाई त्यहाँ स्वागत छ, खानु होला। अब कुरो आयो, अब देउसी भैलोको कुरा आउँछ। देउसी भैलो अब एकछिनपछि अब हाम्रो सुरु हुनेवाला नै छ, त्यसैको लागि हामी जम्मा भएको हो।
Thank you हाम्रो भाइस चेयरम्यान दाजुलाई। र हाम्रो चाहिँ यो दुईटा पानस छ, यसमा चाहिँ बत्ती बालेर चाहिँ उद्घाटन गरिदिनु हुन हाम्रो चेयरम्यान होमप्रसाद मामालाई र आज यस हलमा उपस्थित हुनुभएको ज्येष्ठ नागरिकको हैसियतले धरमबल गुरुङ मेरै बाबा हुनुहुन्छ है, उहाँहरू दुईजनालाई यहाँ अगाडि आएर चाहिँ बत्ती बालिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गढ्यो। आहै कोही रुँदै हिँड्छन्, आहै कोही ठाँटे बसे। हैमा आज आहै काठमारा चल्यो। आहै नेपाल आमाको आहै बग्यो। आहै दैवले पनि आहै हामीलाई नै ठग्यो।
धन्यवाद हाम्रो चेयरम्यान मामा र मेरो बाबा धरमबल गुरुज्यूलाई। र हाम्रो लक्ष्मी माता है, तिहारमा चाहिँ विशेष गरेर लक्ष्मी मातालाई पुज्ने चलन छ। अब कसैले त तिहार दसैँ तिहार मान्नु हुँदैन, तर नमाने पनि हामीले चाहिँ सानैबाट हाम्रो बुद्ध धर्म र हिन्दू धर्मको मिसावट भएको हुनाले हामी बुद्धिस्ट भए पनि सानैबाट हामीले लक्ष्मी माताको पूजा गर्ने चलन हुँदा हामीले चाहिँ मान्दै आएको छौँ र पूजा अवश्य नै गर्छौँ, विशेष गरेर तिहारमा। र आज पनि हामीले लक्ष्मीको ठुलो फोटो राखेर हाम्रो गुरुङ समाजले क्यान्डलहरू बालेर उहाँलाई चाहिँ आज स्वागत गरेको छ। ल एकदमै राम्रो नृत्य देखाएर जानुभयो है दुईजना, एउटा त मेरै छोरी हो है, अब यहीँ जन्मेर पनि नेपाली गीतमा नाचेको मलाई प्राउड फिल हुन्छ है। र सिकाएको चाहिँ हाम्रो प्रकृति प्रतापको छोरी हो। दुईजना भयो भने चाहिँ नाच्छ, अब एकजना चाहिँ लजाउँदो रहेछ यिनीहरू। ल यो नेपाली सङ्घमा चाहिँ नाचेको एकदमै राम्रो। अझै चाहिँ अर्कोचोटि चाहिँ यही दीपावली तिहारको गीतमा नाच्ने है दुईजना नानीहरू रेडी हुने, किन भन्दा अलिकति माहौल आउने गरेर नाच्नु पऱ्यो नि त होइन। तर पनि यो नृत्य नै राम्रै छ, हामीलाई मनोरञ्जनै भयो है। र यहाँ सबैलाई धन्यवाद, सबैले चाहिँ मनोरञ्जन लिनुभयो होला। र अब हाम्रो चाहिँ देउसी भैलो कार्यक्रम सुरु गर्न पर्यो। र हाम्रो भाइस चेयरम्यान दाजु है एकदमै एक्टिभ, यो सिँगार्ने होइन, अब दाइलाई चाहिँ एकदमै आउँछ, सामान पनि दाइसँग चाहिँ एकदमै धेरै छ। अनि हाम्रो होम मामा, ल डिजे दाइ, ल अब सुरु गर्नु पर्यो देउसी भैलो। कन्या केटीहरू पनि आउनु पर्यो है, तिमीहरू आउनु पर्यो नि यहाँ, के अरे नाउलो समाउनु पर्यो। ल आऊ विनिशा र प्रकृति, ल यहाँ दाइ।
बेच्नु अगाडि लागेर हुन्छ, आफै सुरु गर्नु नि पहिला त है, मै हाल्छु है पहिला चाहिँ यहाँ। अनि म कसले हाल्ने पैसा ल मेरो चाहिँ अब यतै आउँछ है।
20 20 10 5 कति भयो? 55, 55 pound. Thank you very much.
कसैले घटाइदियो भने अझै पनि थप्छु नि म त फेरि है, कसैले घटाइदियो भने त अझै हालिदिन्छु है। ल अब ठिकै छ, अब सुरुवात त पहिला आफूले गर्नु पऱ्यो नि त होइन। त्यसो भए ल तपाईँहरू तयारी हुनुहुन्छ?
अब यो चाहिँ मैले के गरेँ भने नि तपाईँहरूलाई दुःख हुन्छ भनेर उता जानु होइन, यहाँ आएर तपाईँहरू चाहिँ यहाँ ठ्याक्क चाहिँ नि फोटो पनि राम्रो आउने है, यहाँ के अरे पैसा पनि धेरै देखिने। तपाईँले किन अब आफ्नो इच्छाले स्वेच्छाले त तपाईँले जति हाल्नुहोस् न, तर पैसा त अलिअलि हालेको देखिन्छ नि त, यहाँ त नि त है नाङ्लोमा गर्दाखेरि त्यो चाहिँ सबैले देखिन्छ, फोटो राम्रो आउँछ। तपाईँले भरे यसरी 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 खिच्दा पनि राम्रो देखिन्छ है। यसको लागि मैले यहाँ ल्याएको। ल अब तपाईँहरू देउसी भन्नु तयारी हुनुहुन्छ? ल देउसी पनि भन्नु पऱ्यो, फेरि देउसी नै भन्नु पऱ्यो नि भट्टामा फेरि है। ल तर अलिकति अब के भन्छ भने यो देउसी के अरे अलिकति अब हाम्रो अलिक फाल्टो फाल्टो म यता म सगरमाथाको परेँ, तपाईँहरू उता अन्नपूर्ण पर्नुभयो है, गर्दा अलिक मिल्दैन है, माछा पुछ्रेको गर्दाखेरि अलिकति मिल्दैन, तैपनि कोसिस गरौँ है। ल अब हामी यहाँ सुरु गरौँ त, देउसी भन्नु है सबैले फेरि। ल है भन भन भाइ हो देउसी, ए राम्ररी भन देउसी, ए स्वर मिलाइकन देउसी, ए राम्ररी भन, ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दै र मर्दै ए आएको हामी, ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली, ए बत्तीको झिलिमिली, ए फुलको झिलिमिली, ए छोरी चेलीको झिलिमिली, ए दाजुभाइको झिलिमिली, ए सबै नमिली, ए खेलु न देउसी, ए महाराजको ए हुकुमै हुँदा, ए 5 दिन तिहार, ए 3 दिन दसैँ, ए मनाउन आएको, ए कार्तिके गर, ए कार्तिके गर, ए फाल्गुनलाई आउनु, ए गर दशा, ए गर दशा, ए सबै जाने, ए यही हो मौका, ए आयो आयो, ए काम छैन, ए के ओहो, ए चेली आयो, ए नाम पनि भनौँ, ए दाम पनि भनौँ, ए नामै अनुसार, ए इज्जतै अनुसार, ए सारा संसार, ए इज्जत अनुसार, ए अध्यक्ष साहेब, ए अध्यक्ष साहेब, ए पूर्व अध्यक्ष, ए पूर्व अध्यक्ष, ए कता गयो, ए नाङ्गो मात्र, ए आउनै पर्यो, ए आउनै पर्यो, ए खेल न खोल, ए दिदी बहिनी, ए आमा बाबा, ए चारमुखे थैली, ए खोल न खोल, ए खोल न खोल, ए भोलि आउने, ए जोगी सन्यासी, ए आज आउने, ए चेली बहिनी, ए रमाइलो गरौँ, ए नदिनेलाई नि, ए दिउँदुरे पारौँ, ए नदिनेलाई
ओहो भयो, ओहो भयो। ओ बसन्त दाई, ओहो भयो ल, बसन्त दाई, ओहो भयो ल। ओ बसन्त दाई, डक्टरको सासु ससुरालाई बोलायो भन्नु त्यहाँ।
100 पाउन्ड हो क्या हो?
ए धन्यवाद भनौँ, ए लक्ष्मी माताले, ए सधैँभरि ए लक्ष्मीको बासै गरौँ, ए जसले दिन्छ, ए जसले दिन्छ, ए गोसाइको,
देउसुरे।
ए आएको होइन।
देउसुरे।
ए बलिराजको ए हुकुमले हुँदा ए खान्दिन दसैँ, ए खान्दिन तिहार, ए मनाउन आएको, ए भेट देखाएको, ए
पैसा आयो चेयरम्यानबाट हो, कति धेरै।
जिउँदो।
ल चेयरम्यानको सालीले नि हाल्नुभयो है, म यहाँ बसेर हेरिरहेको छु।
ए नाच्नुपर्छ है फेरि त्यहाँ त, त्यो पैसा हाल्यो भने त यहाँ त घुम्नुपर्छ, यहाँ त कहाँ हुन्छ? ए भन भन भाइ हो, ए सोर्मीलाई भन, ए राम्ररी भन, ए र पैसा झर्छ, ए सोर्मीलाई भन, ए भएन भने ए पैसा पनि ए आउँदैन
देउसुरे। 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 देउसुरे।
सब। खै के हुँदैछ यहाँ?
ए सेलायो, राम्रोसँग भन्नु पर्यो।
हो रमाइलो गरौँ न देउसी भैलो खेलेर रमाइलो, ए खेलेर रमाइलो देउसी भैलो खेलेर रमाइलो। हो आजको दिनमा भोलि पनि आउँछ कि आउँदैन, रमाइलो गरौँ न आजलाई भोलि
ल नयाँ नानीले पनि पैसा हाल्नुभयो सानो फुच्चीले।
आउँदैन।
ल हाम्रो प्रेम दाजुले राम राम राम, तिनवटा नोट है।
ए भन भन भाइ हो, ए राम्ररी भन,
देउसुरे।
ए सुर्मीलाई भन,
देउसुरे।
ए सुर्मीलाई भन,
देउसुरे।
ए झिलिमिली झिलिमिली, ए बत्तीको झिलिमिली, ए फुलको झिलिमिली, ए फुलको झिलिमिली, ए बेजिङ स्टोरको, ए तुलुसँग, ए हिलिया हिली, ए रमाइलो गरौँ, ए हिजो आउने, ए ज्योति श्रेष्ठी, ए आज आउने, ए छोरी चेली, ए को हो भन्ला, ए हजुरैको, ए दाजुभाइ, ए छोरी चेली, ए बाबु मैती, ए रहरेले, ए रहरै गयो, मादले भाइले, ए मादलै चर्काउ, ए भट्याउ, ए भट्याउनेले, ए मादले भाइ हो, ए मादलै चर्काउ, ए देउसे भन्ने भाइहरूले, ए देउसे भन्, म कहाँ ए मसँग पछ्याउ, ओ बाँकीको छ, ए हजुरैको, ए वर्षमा दिनको, ए वर्षमा दिनको, ओ चाडले गर्दा, ए चाडले गर्दा, ए सिर्के थैली, ए खोल न खोल, ए 5, 10, 50, ए हराएर जान्छ, ए खर्सिङ्रोमा जान्छ, ए देउसीमा दिएको, ए ए हजुरलाई ए दुःख भयो, ए दुःख नमानी, ए ज्वाइँ साहेब, ए सुनकाटी गाए, ए ज्वाइँ साहेब, ए ज्वाइँ साहेब, ए आयो आयो,
देउसुरे। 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 देउसुरे।
नामै छैन। ए कति आयो, ए नामै छैन। नाम छैन यहाँ त। ए ल है, ल है, ए यता पनि आयो। ए तपाईँहरू, ए दुःख नगर्नुहोस्। ए कार्तिके गर, ए कार्तिके गर, ए मनाउन आएको, ए कान्दसुरे, ए द्वन्द्व बावन, ए केही पनि होइन। ए अहिलेको समयमा ए 50 बावन, ए ल है, ल है, ए ल है, ल है, ए माथि छ, ए ल है भाइ हो, ए कसले दिन्छ, ए हामीले नगरे, ए कसले गर्छ, ए कोही पनि लक्ष्मी उसै, ए हामी ए सबैले, ए सबैजना टोलीले ए ए कीर्तनको टोली, ए दिदी बहिनी, ए दाजु ए के पनि आयो, ए मलाई थाहा छैन, ए के आयो के आयो, ए पाहुने आयो, ए नाङ्लो माथि, ए खै दिदीहरू छैन क्या? दिदी बहिनी, ए टोलीको आयो, ए कीर्तनभित्र, ए को पनि ए आयो आयो, ए 1500 बावन, ए केही पनि होइन, ए हराएर जान्छ, ए हराएर जान्छ, ए ल है भाइ हो, ए रमाइलो गरौँ, ए आजको दिनमा, ए रमाइलो गर्ने, ए तिहारै भन्ने, ल ल भाइ हो, नाचेर गाउन छोटो भए मिलेर बसौँ न। ए सानो माया हो नमलाई बैसैमा गर्छु नि क्यारे सानो मान्छे ए लेकाली हो चोयाको सानो माया हो मलाई ए बैसैमा गर्छु नि क्यारे सानो माया। ए यो ए बरुवा ए यसबाट ए आएकै छैन, ए भन्दछ बावन, ए बुढाकेटी, ए केही पनि हुन्न, ए यहाँ लगाउँ है त्यो होइन, ए लगाउँ नभए, ए रोपे फल्छ नरोपिकन ए ए रटनी छैन, ए आफ्नो मनले ए जति दिने ए
यता हो। नाङ्लो नाङ्लो
ए हरि
आइसक्यो।
ए केटा त आइसक्यो, ए
भइसक्यो। सही सही सही।
भइसक्यो।
यता हो, यता।
अब आशा छ तपाईँहरू सबैले अब भयो एकछिन त अब यहाँ अब आशिष दिनुपर्छ। आएको त ल्याउ त भाइ। ए ल ल ल, होइन म भन्छु नि फेरि म। अब एकछिन तपाईँहरूलाई मैले होइन, अब यो के अरे, अब म माफी पनि चाहन्छु तपाईँहरूबाट, होइन। अब यो मैले अलिकति गरेँ, कसैलाई कसैलाई है, यो चाहिँ हाम्रो चाडबाड हो, मान्छेलाई के अरे अलिकति मनोरञ्जन पनि होस् भनेर हो। अब के भन्ने अब यहाँ तपाईँहरूलाई केही त्यो भने भन्नुहोस्। अब हामी चाहिँ के भन्नुहोस्, अब यहाँ जो जो यहाँ तपाईँहरू कोही बाँकी हुनुहुन्छ भने यहाँ नाङ्लो हाम्रो भरेको छैन, फेरि आउनु होला है नाङ्लोमा हाल्नुलाई। अब म चाहिँ अब आशिक दिन्छु है सबैलाई। आशिक भनेको सबैलाई म एकैचोटि है। ल अब तपाईँहरू रेडी हुनुहुन्छ नि है? अब कोही बाँकी छ भने हाल्नुहोस् है यहाँ।
हाम्रो क्यामराम्यान भाइले हालेको छैन है।
कोही बाँकी हुनुहुन्छ?
हाम्रो क्यामराम्यान भाइले हाल्नु भएको छैन है।
ए मामा है,
अनि डिजे दाइले पनि हाल्नु भएको छैन है।
कता हो ल है, नाम त आयो त, नाम आयो खोइ कता? खोइ जो है कता है ल, ए नाति पाउँदैन है।
होइन होइन, हालेको छैन जस्तो छ है डिजे दाइले।
ल होइन, आउँदैछ आउँदैछ, आयो आयो, क्यामराम्यान पनि आयो।
Thank you दाइ भाइ।
अरू अब म सबैलाई आशिष दिन्छु है। अब सबैले एक मुष्टमा आशिष, सबैलाई आशिष है। ल तपाईँहरू सबै अब जो अहिले भर्खर आउनुहुन्छ, अब यहाँ ए आशिकै दिउँ है, ए देउसीले दिएको, ए आशिकैले, ए सधैँभरि, ए भरिपूर्ण होउन्, ए लक्ष्मी माताले, ए सधैँभरि, ए बासे गरून्, ए दुख्नु पिर्नु, ए बुढाबुढी, ए केटाकेटी, ए लक्ष्मीलाई, ए हरणै गरून्, ए हरणै गरून्, ए चिताएको, ए सबै कुरा, ए लक्ष्मी माताले, ए पुरा गरून्, ए देउसीले दिएको, ए आशिकैले, ए सधैँभरि, ए भरिपूर्ण होउन्, ए हर हर गङ्गा, ए गङ्गा स्नान, ए पाइरहुन्, ए बुद्ध भगवान।
बसन्त दाइले चाहिँ एकदमै राम्रोसँग घटाउनुहुन्छ, त्यसैले गर्दा दाइलाई चाहिँ धेरै धेरै धन्यवाद। र यहाँहरू चाहिँ अब हाम्रो कार्यक्रम अब समाप्ततिर गइरहेको छ होइन, कोही चाहिँ घर जानुभयो, अब आफ्नो कार्य व्यस्तताले होला, त्यो अब नजानु भन्न मिल्दैन, आफ्नो इच्छा हो, भोलि काम होला के होला होइन। र केही कमी कमजोरीहरू गल्तीहरू पनि भयो होला, यसको लागि माफ दिनु होला। र म आजको यो कार्यक्रम तास खेल्ने त अब खेल्ने 10 बजीसम्म हाम्रो हल छ होइन, अब बल्ल 8 बजेको छ, अब खेल्न मिल्छ, थन्को फन्को गर्न मिल्छ होइन, अब काम हुनेहरू जान मिल्छ, तर रमाइलो गर्न मन लाग्ने बस्ने होइन, अब के के गर्ने। र यो कार्यक्रमको आजको कार्यक्रम चाहिँ हाम्रो चेयरम्यान होम मामालाई समापन भएको घोषणा गरिदिनु हुन म अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।
म साथै मेरो कार्य समितिको तर्फबाट हजुरहरूलाई ढिलै भए पनि दसैँको शुभकामना अनि तिहारको देउसी भैलोको पनि हार्दिक शुभकामना दिन चाहन्छु। हजुरहरूको यो दसैँपछिको एकदम हतारको चाहिँ समय पनि यसरी आएर आज हामीहरूलाई चाहिँ साथ दिनुभयो, उपस्थित हुनुभयो। हो, त्यसमा चाहिँ अब अलिकति हेर्दाखेरि हाम्रो सङ्ख्या थोरै देखिन्छ होला, तर चाहिँ हाम्रो सङ्ख्या थोरै अथवा सानो भए पनि हाम्रो गुरुङ समाजको सदस्यज्यूहरूको चाहिँ भित्री मन चाहिँ एकदम ठुलो छ। जुन चाहिँ कुरा चाहिँ अहिले हामीले देख्न सक्छौँ, यो नाङलोङमा यत्रो उहाँहरूको चाहिँ स्वइच्छाले चाहिँ दिनुभएको चाहिँ यो दान हो, जुन चाहिँ यो दान भनेको चाहिँ हाम्रो समाजको लागि दिनुभएको हो। र यसमा चाहिँ अघि नै पनि हाम्रो सचिवज्यूले भनिसक्नुभयो, हामीले कुनै किसिमको पैसा तोकेको थिएनौँ, तर हामी देउसी भैलो माग्छौँ, त्यो चाहिँ तपाईँहरूले स्वइच्छाले चाहिँ दिनु होला भनेर भन्नुभएको थियो। तर अहिले हेर्दाखेरि यस्तो नाङ्लोभरि छ, त्यसको लागि चाहिँ हजुरहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथमा आजको यो देउसी भैलो कार्यक्रमको संयोजक हाम्रो उपाध्यक्ष बसन्त गुरुङ दाई, अरू हाम्रो कार्य समितिका सदस्यज्यूहरू जुन चाहिँ ड्रिङ्क र कुपनमा चाहिँ नर्काजी गुरुङ भाइ, शोभा बहिनी, भित्र किचनमा चाहिँ सम्पूर्ण हाम्रो आमा टोली गङ्गा बहिनी, धुर भान्जी, मनसोभा भान्जी, हेमा बहिनी, अन्जु बहिनी, मेरो श्रीमती दिलमाया गुरुङ, साली रूपा गुरुङ, साथसाथै अरू मैले नाम के हुन्छ नि भन्न भुल्नुभयो भने पनि माफ दिनु होला। उहाँहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको चाहिँ सहयोग बिना यो आजको कार्यक्रम सफल हुने थिएन। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो गुरुङ समाज भनेको चाहिँ दुःख सुखमा अथवा कुनै भयपरी आउने बेलामा के गरेर सकिन्छ त्यही अनुसारको चाहिँ सहयोग अथवा आश्वासन दिने भनेर हामी चाहिँ 2015मा चाहिँ खुलेको यो संस्था हो। र त्यो बेलाको संस्थापक अध्यक्ष हाम्रो चाहिँ श्री ओम गुरुङज्यू हुनुहुन्थ्यो। र यसैको सिलसिलामा अब म धेरै समय लिन चाहन्न। अस्ति गएको सेप्टेम्बर 6 को हाम्रो सफल कार्यक्रमको पश्चात यो आज देउसी भैलो कार्यक्रम आज पनि एकदम थोरै भए पनि एकदम सफलता भव्य साथ सम्पन्न भएको चाहिँ हामीले महसुस गरेका छौँ। सायद हजुरहरूले पनि महसुस गर्नुभएको होला। र आजकोमा चाहिँ कुनै किसिमको कमी कमजोरी भयो भने हामी सबैलाई एउटा हाम्रो समाज हो, समाजको सदस्य हो, हाम्रै भाइ हो, दाईहरू हो भनेर चाहिँ हामीलाई माफी दिनुहोला। र अब हाम्रो नेक्स्ट कार्यक्रम चाहिँ डिसेम्बरको बिचमा हाम्रो 25औँ वर्ष, के अरे सरी 10औँ वर्षगाँठ अथवा एनिभर्सरीको पार्टी हुनेवाला छ। र त्यसमा चाहिँ हजुरहरू सबैले चाहिँ छुट्टी मिलाउनु भएको छैन भने छुट्टी मिलाउनु होला। र यो 10औँ वर्षको चाहिँ कार्यक्रम ल्होसार अथवा ल्होछार चाहिँ भव्यताको साथ मनाउन गइरहेको छ। र जुन चाहिँ हजुरहरूले थाहै पाइसक्नुभयो, 2015 सालमा हाम्रो संस्थापक अध्यक्ष श्री ओम गुरुङज्यूको अध्यक्षतामा खडा भएको यो समाज हो। त्यसै कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ अलिकति खुसीको कुरा पनि म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। र यो ल्होसार 2025 डिसेम्बर 20 मा हुन जाँदैछ र त्यसको लागि चाहिँ हामीले 10औं वर्षको एनिभर्सरी केक पनि काट्नेछौँ, जसको लागि चाहिँ झन्डै 200 पाउन्ड बराबरको केक हाम्रो गुरुङ समाजको सक्रिय सदस्य डिजे योयो श्री सन्तोष गुरुङ अनि बहिनी हेमा गुरुङ उहाँले चाहिँ बाजेर बजाइ हुनुभएको उपलक्ष्यमा उहाँले चाहिँ स्पोन्सर गर्ने हुनुभएको छ र अहिले नै उहाँहरूको नाममा चाहिँ अग्रिम ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र फेरि अर्को खुसीको खबर सुनाउन गइरहेको छौँ। हाम्रो यही बेजिङस्टोक गुरुङ समाजको हाम्रो सदस्यज्यूहरू उहाँहरूले पहिला पनि स्पोन्सर गरिरहनु भएको हो। उहाँले पनि हामीलाई चाहिँ जतिखेर पनि बाटोतिर भेट्दा अथवा कुनै बेला पनि अब हाम्रो समाजप्रतिको उहाँहरूको माया आस्था, उहाँले चाहिँ अब हाम्रो चाहिँ सहयोग सरसल्लाह दिने कामहरू पनि गरिराख्नुहुन्थ्यो। र त्यसै क्रममा चाहिँ उहाँहरूले चाहिँ 2000 त्यो कोभिड पछिको हुनुपर्ने त्यो साल मैले पनि बिर्सेँ, उहाँले चाहिँ अल ओभर साइन्स कलेजको चाहिँ हलको चार्ज चाहिँ उहाँले चाहिँ स्पोन्सर गर्नुभएको थियो, जुन चाहिँ उहाँहरू चाहिँ एउटा आफ्नो व्यावसायिक रूपमा ट्याक्सी सञ्चालन गर्नुहुन्छ र उहाँहरूको चाहिँ टिमबाट चाहिँ स्पोन्सर गर्नुभएको थियो भने अहिले फेरि यो 2025 को ल्होसार कार्यक्रमको चाहिँ हलको स्पोन्सर अहिले उहाँहरू 5जना हुनुहुन्छ। हाम्रो पहिला बिएनसीको भूपा अध्यक्ष प्रेम गुरुङ भाइ, अनि साथमा हाम्रो दीपक भाइ, दीपक गुरुङ भाइ, अनि इन्द्र नारायण दाई, नाम आयो है तपाईँको, नाम आयो, आयो इन्द्र नारायण दाई, अनि त्यस्तै गरी हाम्रो गोपाल दाई, अनि हाम्रो क्रिस भाइ गर्दा अहिले उहाँहरू 5जना हुनुहुन्छ। गर्दा अहिले उहाँहरूको 5जनाको सक्रियतामा अनुमतिले गर्दाखेरि चाहिँ म एनाउन्स गर्न गइरहेको छु, जुन चाहिँ अब आउने ल्होसारको चाहिँ पार्टीको जो हलको चाहिँ स्पोन्सर उहाँहरूले गर्नुहुनेछ। गर्दै चाहिँ उहाँहरू सबैलाई चाहिँ यस्तै गरी नै आफ्नो व्यवसायको सफलताको कामना साथै यस्तै गरी नै सहयोग दिँदै गर्न पुगोस् भन्ने हामी सम्पूर्ण बेजिङस्टोक गुरुङ समाजको सदस्यहरूबाट चाहिँ हार्दिक आशीर्वाद अनि शुभकामना दिन चाहन्छु। मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। अब मेरो माइक चाहिँ म हाम्रो सचिव ध्रुव भान्जीलाई चाहिँ हस्तान्तर गर्न चाहन्छु। धन्यवाद। जय बेजिङस्टोक गुरुङ समाज।
राजाको फोटो आइसकेको रहेछ कि, त्यही भएर मैले अघि रानी खोजेको, राजा आइसकेछ भनेर।
राजाको फोटो आएर
रानी नि राजा।
टिका लाउन गयो।
प्रीति।